The name of the game.
Ruslan 100% Pure Football presents Name of the Game Football.
Ruslan 100% Pure Football presents Name of the Game Football. We start today's program with a very sad note. Three Star Club, हाम्रो league champion Three Star Club, AFC Cup group चरणको खेल जितेर पनि दोस्रो चरणमा पुग्न असफल भयो। खेल त उनीहरूले जिते, खेल जित्नुभन्दा अगाडि जानुभन्दा मङ्गोलियामा उक्त खेल खेल्न जानुभन्दा अगाडि हामीले उनीहरूका प्रशिक्षक मेघराजजीसँग कुरा गऱ्यौँ। खेलेर आइसकेपछि विजयी टोलीका खेलाडीहरूसँग पनि कुरा गऱ्यौँ। विजयी भएर आए खेलाडीहरू, तर जित्दा जित्दै पनि नेपाली टिम सेकेन्ड राउन्डको लागि किन जान सकेन? दुर्भाग्यपूर्ण घटना। अखिल नेपाल फुटबल सङ्घ एन्फा, अल नेपाल फुटबल एसोसिएसनको लापरवाहीको कारण थ्री स्टार क्लबले एएफसी कपको दोस्रो चरणको खेल खेल्न जान पाएन। घरिघरि Asian Football Confederation, that is AFC, त्यहाँबाट एन्फाको लागि, अखिल नेपाल फुटबल सङ्घको लागि घरिघरि एक पटक होइन, दुई पटक होइन, तीन पटक वार्निङ लेटर्स आयो for the registration of Three Star Club for the second round of AFC Cup, जुन थ्री स्टार क्लबले मङ्गोलिया गएर जितेर आएर आफूले पाएको कुरा। तर अल नेपाल फुटबल एसोसिएसनबाट कुनै पनि इमेल्स फिर्ता नगएपछि बाध्यतावश एएफसी, एसियन फुटबल कन्फेडरेसनले थ्री स्टार क्लबको ठाउँमा थ्री स्टार क्लबले जसलाई हराएर आएको थियो इर्चिन एफसी मङ्गोलिया, उसै टिमलाई हारे तापनि सेकेन्ड राउन्डको लागि फेरि छनौट गर्यो। यतिसम्मको दुर्भाग्यपूर्ण घटना, कम्प्लिट लापरवाही अखिल नेपाल फुटबल सङ्घको। यसले मेरो मन त धेरै नै दुखेको छ। हामी सारा नेपालीले धेरै नै सपोर्ट गरेर त्यहाँसम्म पुगेको टिम हो थ्री स्टार क्लब। सबै खेलाडीहरूले मेहनत गरेर पुगेको टिम हो थ्री स्टार क्लब। अफिसियल्स पुरै टोल थ्री स्टार क्लबको पछाडि थियो र थ्री स्टार क्लबको विजयमा खेलाडीहरूको मात्र नभएर धेरै धेरै समर्थकहरूको पनि हात थियो। तर अहिले त्यो सबै चकनाचुर भएको छ। मात्र गलत एन्फाको हो, अखिल नेपाल फुटबल सङ्घको। यो हामीले कहिलेसम्म सहने? यस्तो लापरवाही हामी कहिलेसम्म हेरिरहने? जसले लिड गरिरहेको छ एन्फा, उनीहरू कतिसम्मको दोषी छन्? उनलाई दोष ठहराउने, उनलाई दोषी ठहराउने कि नठहराउने? मेरो विचारमा ठहराउनै पर्छ। To talk about all the details about what actually happened in this particular case, आज स्टुडियोमा मैले निम्ताएको छु a very good friend of mine, very well known sports personality र General Secretary of Three Star Club Sanjeev Shilpakarji. उहाँसँग कुरा गरौँ र यस विषयमा डिटेल जानकारी लिउँ।
The name of the game.
Sanjeevji, a very sad note. हामी एएफसीको तपाईँले तयारी गर्दाखेरिको क्रममा नि गफ गाफ गरेकै, त्यसपछि जितेर आएपछि पनि हामी गफ गाफ गऱ्यौँ तपाईँको खेलाडीहरूसँग।
हजुर,
आज आएर अकस्मात यो गफ होला भन्ने मैले सोचेको पनि थिइनँ।
आज हामीले सेकेन्ड राउन्डको लागि कस्तो तयारी भइराखेको छ भन्ने विषयमा कुरा गर्नुपर्ने समय हो वास्तवमा।
यस हो, हाम्रो समय नै हो र त्यो लगभग तपाईँहरू तयारीमा जुटी पनि सक्नुभएको। र जाने बेला हामी गफ गाफ हुन्छ है, हाम्रो अनअफिसियल गफहरूमा ए हाम्रो तयारी ठिक छ है भन्ने गफ पनि भएको।
हजुर,
आज यो क्षणसम्म पुग्दाखेरि तपाईँ धेरै दौडिराख्नु भएको छ। धेरैजनाहरूले यो क्लिप हेरेर मैले केही बोलेपछि केही समाचारमा आएका कुराहरूले सर्टन कुरासम्म त बुझेका छन्, कहाँबाट के गलत भएको छ, कहाँनिर गएर चुक्यो अखिल नेपाल फुटबल सङ्घ, त्यो अलिकति क्ल्यारिफाई गरिदिनुहोस् न।
ओके, हामी मङ्गोलियामा अगस्त 2016मा पहिलो चरण खेल्यौँ।
जित्यौँ या खेल्न गयो, विनर नै भयो।
त्यहाँबाट हामी ग्रुप विनर भइसकेपछि स्वतः दोस्रो चरणलाई हामीले स्थान बनायो, आफ्नो स्थान पक्का गरिसकेको अवस्था।
Yes,
र म आफै पनि दोस्रो चरण पुगिसकेपछि एएफसी कप वर्कसपमा सहभागी हुन गएको थिएँ।
okay okay
अब new फर्मेटमा जाने, कुन फर्मेटमा जाने भन्ने विषयमा workshop भएको थियो र चाहिँ नि त्यहाँ एसियाको धेरैवटा देशका चाहिँ प्रतिनिधिहरूको सहभागिता थियो।
okay okay
new format कुन फर्मेटमा जाने भनेर चाहिँ उहाँहरूले अप्सन ए, अप्सन बी र अप्सन सी उहाँहरू आफैले एउटा फर्मेट पठाउनु भएको थियो। म आफैले र मलाई याद छ सिरियाको प्रतिनिधि र क्याम्बोडियाको प्रतिनिधि, हामी तिनजनाले मात्रै चाहिँ नि अप्सन सीको लागि भोटिङ गरेका थियौँ र हामीले हाम्रो विचारहरू अप्सन सीलाई सपोर्ट गरेर राख्यौँ।
okay, रोजेको थियो। ओके राख्नुभयो
कारण के थियो भने अप्सन सी चाहिँ नि कस्तो थियो, साउथ एसियन रिजनभित्र मात्र खेले पुग्ने होइन।
ओके,
अब नेपाल को जुन क्लबहरू छ हामीलाई चाहिँ नि साउथ एसियाभित्र खेल्नु पर्यो भनेदेखि केही हदसम्म सजिलो हुन्थ्यो नि हजुर।
अ लिटल बिट इजियर है अपोनेन्ट्सहरू
तर म लगायत सिरियाको साथी र क्याम्बोडियाको साथीलाई पनि विश्वास चाहिँ थिएन कि हामीले भोट गरेको, हामीले जुन अप्सनलाई हामीले चाहिँ नि समर्थन चुज गऱ्यौँ त्यसमा उहाँहरू अग्री हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई शङ्का लागिरहेको थियो।
चुज गरेको थियो।
तर खुसीको कुरा के थियो भने अमन, उहाँले अप्सन सी नै इम्प्लिमेन्ट गर्यो होइन।
ओके, त्यही नै चुज भयो,
हामी यति एक्साइटेड, यति खुसी भइरहेको थियो, अब हामीले चाहिँ साउथ एसियन रिजनको टिमसँग खेले पुग्यो। किनभने दुईवटा कुरा, एउटा चाहिँ नि खर्च पनि कम हुने, खर्च कम हुने कुरामा किन खुसी थियो भनेदेखि मङ्गोलिया खेल्न जानु पर्दाखेरि हामीलाई आर्थिक रूपमा पनि धेरै नै भार परेको अवस्था थियो होइन।
त्यो पनि हो, हुँदैन, भार परेकै हो, भार परेकै हो त्यति बेला हो,
तैपनि सेकेन्ड राउन्ड पुगिसकेपछिको जोस र उत्साह त कल्पना गर्न सक्नुहुन्छ नि तपाईँ। अहिले सेकेन्ड राउन्डको लागि साउथ एसियन देशहरूभित्रैको क्लबसँग खेल्नुपर्ने कुरा भइसकेपछि हामी अत्यन्तै उत्साहित थियौँ, त्यो किसिमको तयारी पनि गरिसकेका थियौँ। र सबभन्दा खुसीको कुरा चाहिँ नि मात्र तिनवटा देशको रिप्रेजेन्टेटिभहरूले चाहिँ नि जुन भोट गर्यो अप्सन सीलाई, त्यही कुरालाई उहाँहरूले मान्नुभयो।
मान्नु पनि
त्यहाँ इन्डिया लगायत अरू जो भनौँ न आर्थिक रूपमा पनि सम्पन्न क्लबहरूको प्रतिनिधि पनि हुनुहुन्थ्यो। उहाँहरू त भनौँ न एउटाबाट अर्को म्याचको लागि आफ्नै पैसा खर्च गरेर फ्रिक्वेन्टली ट्राभल गर्न ठुलो कुरा थिएन उहाँहरूलाई।
ट्राभल गर्न खासै ठुलो कुरो भएन, भएन
तर हामीले हाम्रो परिप्रेक्ष्यमा नेपाली क्लबहरूलाई गाह्रो हुन्छ भनेर, किनभने म थ्री स्टार क्लबको प्रतिनिधिको रूपमा गए पनि त्यो नेपाली फुटबललाई नै त्यहाँ प्रतिनिधि गरिराखेको थिएँ। सधैँ थ्री स्टार मात्रै खेल्ने त हुँदैन थियो नि।
सो हो, so as economical wise as well, र त्यो भन्दाखेरि पनि हामी यो चरण सेकेन्ड चरणबाट पनि माथि जाने चान्सेस पनि हाई।
एक्ज्याक्टली, एक्ज्याक्टली, हजुर हजुर
तपाईँहरूले जे सोच्नुभयो थियो त्यो सफल भयो, रणनीति सफल भएकै हो। त्यो भएर तपाईँ आएपछि झन् एक्साइटेड त हुने नै भयो, त्यो अनुसारको प्रिपेरेसन पनि चलि नै रहेको।
हजुर हजुर।
कहाँनिर गएर के चिप्लियो त?
र यहाँनिर अझ एउटा सानो कुरा म जोड्न चाहन्छु। यो जो second round home and away खेल्ने बित्तिकै हामी त confident, group stage South Asian क्लबहरूकै group स्टेजको टप हुने बित्तिकै $1 लाख
Okay, massive chances, massive chances. बाफ्रे, वा, इकोनोमिकली पनि त्यति स्ट्रङ।
होइन। र तपाईँलाई जानकारी दियो, 2016मा जुन फाइनल भयो एफसी कपको, बेङ्गलुरु एफसी फाइनल खेलेको थियो इराकको टिम एयरफोर्ससँग होइन, 1-0ले हारेको।
ओके, okay okay,
Winner get $1 million, एक 10 लाख डलर पुरस्कार जितेको थियो।
my goodness,
र इभन बेङ्गलुरु एफसी इन्डियन टिमले $5 लाख पुरस्कार जितेको अवस्था थियो सेकेन्ड हुँदाखेरि।
सेकेन्ड हुँदाखेरि
र सुनिल छेत्री अहिले खेलिरहेछ नि होइन बेङ्गलुरु एफसीबाट। सुनिल छेत्री सम्मिलित टिमलाई हामी नेपाली क्लबले त हराइराखेको हो।
हराएर के हो
रिसेन्टली थ्री स्टार क्लबले भारतको गुवाहाटीमा भएको भारत रत्न बोर्दोलोई ट्रफीको फाइनलमा इस्ट बेङ्गाललाई हराएको छ भर्खरै मात्र।
भनेपछि हामीले त्यो लेभलमा सोच्नु पर्यो जहाँ हाम्रो चान्सेस कसरी लुटियो।
एक्ज्याक्टली, म यो भन्दिनँ कि हामी फर्स्ट हुन्थ्यौँ नै, हामी 10 लाख डलर जित्थ्यौँ नै हामी भनेर अहिले नखेलिहालेको अवस्थामा त्यो मैले दाबी गर्दाखेरि अलिकति प्र्याक्टिकल सायद नहुन सक्छ, सम्भावना त बट स्टिल थियो है।
तर प्रायः लड्न त जान्थ्यौँ नि त, मैदानमा त जान्थ्यौँ, हुँदैन होइन, तर लडाइँको मैदानमा त जान्थ्यौँ नि त, मैदानमा त गएपछि नै थाहा हुन्थ्यो जित र हारको
एक्ज्याक्टली, खेलाडीहरूको मोरल एकदम हाई भइरहेको थियो होइन।
थियो।
हामीले कतिपय खेलाडीहरू नेसनल टिमबाट खेल्दाखेरि सोलिडारिटी कपदेखि लिएर साउथ एसियन गेम्समा गोल्ड मेडल जितेको, बङ्गबन्धु जित्दाखेरि र अहिले एकदम हजुर
कन्फिडेन्स वाज भेरी हाई एकदम, अनि they were playing really good as well भनिदिने हो भने। अब एएफसीबाट लेटर आयो, सेकेन्ड राउन्डमा तपाईँहरूले आफ्नो टिम रेजिस्टर गर्नु भनेर चारपल्ट आयो, वान वार्निङ आफ्टर अनदर।
हजुर चारपल्ट हजुर,
पहिला त तपाईँको नर्मल इमेल आयो, त्यो आयो, त्यसपछि तपाईँ आयो, ओके,
सेप्टेम्बर 26मा आयो पहिलो, अक्टोबर 30 तारिकमा आयो, नोभेम्बरमा आयो, नोभेम्बर 21 तारिकमा इभन त्यो बेला डेडलाइन गुज्रिसकेको अवस्था थियो होइन।
पछि पनि अझै 2 दिन ग्रेस गरेर दियो,
त अनि मैले पर्सनली पनि एएफसीको एउटा साथीसँग कुरा गरेँ मैले, उहाँहरूले क्लबसँग डाइरेक्ट करेस्पोन्ड कहिले पनि गर्दैन, हामीले फोन गरेर सोद्धा पनि हामी क्लबलाई जवाफ दिन सक्दैनौँ, एफएलाई मात्रै हामी जवाफ दिन्छौँ भन्नुभयो उहाँहरूले।
गर्न मिल्दैन। भनेपछि नेसनको representing body of football, that is ANFA in our case, उहाँलाई नै पठाइयो।
हजुर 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 हजुर
त्यो पनि एउटा होइन, 5वटा इमेल एड्रेसमा पठाइयो।
हजुर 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 5वटा इमेल एड्रेसमा,
एउटा 5वटा इमेल, एउटामा मिस होला भनेर होइन, 5वटा इमेल एड्रेसको कुरा 4 पटक पठाइयो, कुनैबाट पनि रेस्पोन्स भएन, zero response.
हजुर इमेलमा 4 पटक रेस्पोन्स भएन, Zero response.
So Finally उनीहरूले तपाईँहरूलाई यस च्याम्पियनसिपबाट निकालिएर जुन टिमलाई तपाईँहरूले हराएर आउनुभएको थियो उक्त टिमलाई नै फेरि रिप्रेजेन्ट गराइयो यस प्रतियोगितामा।
अहो, मङ्गोलिया एफसी एफसीलाई गराइयो।
एक्सप्लेनेसन के दियो एन्फाबाट तपाईँलाई?
हामीबाट चाहिँ नि अक्षम्य गल्ती भएकै हो भन्नुहुन्छ उहाँहरू होइन।
बस गल्ती,
तर त्यो जुन बेला हामीले यो चिज थाहा पायौँ त्यो बेला त हामी अत्यन्तै नजिकको मान्छेको असामयिक देहावसान हुँदाखेरिको जुन किसिमको चोट पीडा हुन्छ नि, त्यो हप्तौँ दिनसम्म त्यो किसिमको हुन्छ नि, हामीलाई छाती नै भारी जस्तो गरौँ जस्तो खालको, मलाई मात्र होइन मेरो क्लबको सम्पूर्ण अफिसियल दाईहरूलाई, प्लेयर्सहरूलाई, हाम्रो फ्यान्सहरूलाई होइन, लाखौँ लाख समर्थकहरूलाई जुन चोट पुगेको छ।
ओहो, पीडा, सारा सबैलाई भएको थियो, सबैलाई भएको थियो, भएको कम्प्लिट होल नेपाललाई भएको, म पर्सनल इन्क्लुडेड होइन, म जस्तै लगायत अनेक धेरै फुटबल फ्यान्सहरू छन् यो देशमा, सबैलाई हामीलाई सेलेक्ट हुँदा जति गर्व थियो यो क्षणले त्यति नै पीडा दियो पनि।
एक्ज्याक्टली, हजुर, एक्ज्याक्टली हो नि।
अब यो उनीहरूले जतिसुकै गल्ती माने तापनि मलाई चाहिँ क्षमायोग्य हो जस्तो लाग्दैन। तपाईँलाई के लाग्छ?
अवश्य पनि उहाँहरूले आफैले भन्नुभएको छ, नरेन्द्र दाईले आफैले पहिलोपल्ट president Narendra Shrestha हजुर होइन, न्युली इलेक्टेड प्रेसिडेन्ट भनौँ न, पहिलो भेटमै उहाँले हामीबाट अक्षम्य गल्ती, उहाँले युज गर्नुभएको शब्द युज गरिरहेको छु म, मैले युज गरेको शब्द होइन, उहाँले आफैले भन्नुभएको मलाई त तिमीलाई मुख देखाउन लाज लागिरहेछ।
Narendra is the president of ANFA. Okay, okay,
उहाँ चाहिँ नि एन्फाको इलेक्सन लगतै तिहार अगाडि चाहिँ आफ्नो परिवार भेट्नको लागि लगभग एक महिना जति अस्ट्रेलिया बस्नु भएको थियो।
okay
तर नैतिक रूपमा त जिम्मेवारी त उहाँले लिनुपर्छ र लिइराख्नु भएको पनि छ होइन।
छ, ओके,
मैले यहाँनिर भन्नु खोजेको उहाँको व्यक्तिगत रूपमा सायद चाहिँ नि उहाँलाई जानकारी थिएन, त त्यो भन्दैमा पन्छिन पाउनुहुन्न र पन्छिनु भएको छैन, उहाँले जिम्मेवारी लिइराख्नु भएको छ। तर यो जुन किसिमको गल्ती भएको छ, जुन किसिमको गैर जिम्मेवारीपन देखिएको छ, वर्ल्ड फुटबलमै सम्भवतः पहिलोपल्ट, पहिलो
पहिलो यसरी भएको त मैले अहिलेसम्म काहीँ पनि समाचार अहिलेसम्म, यस या the biggest, अनि यो हो त्यही त भने the biggest association
211 राष्ट्र भइसकेको छ अहिले फिफामा मेम्बर एसोसिएसनहरू होइन, युएनमा भन्दा पनि बढी। त्यो अवस्थामा अहिलेसम्म कुनै पनि एफएले चाहिँ यो किसिमको गल्ती गरेको हामीलाई जानकारीमा छैन
छैन। अहिले जब तपाईँहरूको मिटिङ भइरहेको छ, अब हालसालै पनि भयो प्रेसिडेन्ट अफ एन्फा नरेन्द्रजीसँग, उहाँको जुन कम्पेन्सेसनमा तपाईँहरू जानुभएको छ, जुन अघि हामीले प्राइज मनीका कुरा गऱ्यौँ, त्यो चान्सेसहरूको हामीले कुरा गऱ्यौँ, अहिले उहाँहरूको भनाइ के छ? कम्पेन्सेसनसम्म जाने भन्ने उहाँहरूको सोचाइ छ या त्यो पनि त्यतिकै
होइन। उहाँहरूले हामीले जुन आधिकारिक रूपमै कम्पन्सेसनको लागि हामीले एउटा प्रेस कन्फरेन्स पनि गऱ्यौँ, त्यसको लगतै हामीले एन्फालाई हामीले एउटा पत्र पनि दियौँ।
गऱ्यौँ?
प्रेस कन्फरेन्समा जति कुराहरू हामीले भनेका थियौँ ती कुराहरूलाई समेटेर हामीले चाहिँ नि एउटा पत्र दियौँ।
ओके,
अब हाम्रो माग चाहिँ रहन्छ 6 करोड रुपियाँ।
गुड।
हुन त तपाईँको जुन अवसरबाट वञ्चित गरिएको छ त्यहाँ 3 स्टार क्लब खेल्न नपाएको मात्रै कुरा होइन, नेपालको उपस्थिति नहुने भयो।
देशको रिप्रेजेन्टेसन निल भयो, जिरो भयो त्यहाँनिर।
एक्ज्याक्टली, हजुर हजुर होइन, त्यो खालको कुरा खेलाडीहरूको जुन किसिमको रगत पसिना बगेको छ, लाखौँ समर्थकहरूलाई भावनामा पुगेको चोट होइन, र हाम्रो ब्रान्ड इमेजमा जुन असर परेको छ, भोलिको दिनमा हाम्रो स्पोन्सर्सहरू अलिकति टाढा हुन सक्ने सम्भावना नहोला, उहाँहरू चाहिँ जुन किसिमको सदाशयता उहाँले देखाइराख्नु भएको छ त्यो नहोला भन्ने आशा गरौँ हामी, तर हुन सक्ने सम्भावना र जुन किसिमको हाम्रो त कम्युनिटी बेस्ड क्लब हो अमन होइन, हाम्रो त वेल विसेसहरूको डोनेसनबाट चल्छ, हामीले त 10 औँला जोडेर उहाँहरूसँग पैसा मागेर क्लब चलाउने हो, खेलाडीहरूलाई तलब दिने हो होइन।
हो, परेको छ, हो धेरै नै छ, हो यस त्यसरी नै चल्ने हो थ्री स्टार क्लब हो, गरेको छ। सो कस्तो भने नरेन्द्रजीले तपाईँलाई मिटिङमा बसेर जवाफ दिनु होला, तपाईँले त जवाफ त लाखौँलाई दिइराख्नु भएको छ, त्यो पनि तपाईँको पर्सनल नितान्त निकटको र जुगौँदेखि त्यो क्लबलाई सपोर्ट गर्दै केही सानो चन्दा केही सानो हेल्प गर्दै चलाइरहेको क्लबलाई तपाईँले जवाफ दिँदाखेरि त तपाईँको त मुटु त दुख्छ नै नि अवश्य।
एक्ज्याक्टली, पक्कै पनि। र हामीले त यति आक्रोशले भरिएको स्वरहरू आइराखेको छ, फोन गर्दाखेरि वेल विसर्सहरूले उहाँहरूको आक्रोशको त सीमा नै छैन, त्यो सबैलाई कन्ट्रोल गर्नुपर्ने अवस्था छ, सहज काम पक्कै पनि होइन।
सो फाइनली यो हो कि हामीले कम्प्लिटली मिस आउट नै गऱ्यौँ।
हजुर
अन्त्यमा गएर एन्फाले केही प्रयास गरेर एएफसीलाई केही लेटर पठाएर केही हुन्छ कि भनेर पठाउँदाखेरि that was too late, होइन त?
हजुर, टु लेट।
त्यो हुन सकेन। हामी जित्दा जित्दै पनि
एएफसी जेनरल सेक्रेटरीसँग कुरा गर्नुभएको रहेछ, उहाँले प्रयास गर्छु भन्नुभयो, त्यसपछि एएफसी प्रेसिडेन्ट सलमानसँग कुरा गर्दा पनि लास्टमा चाहिँ नि नेगेटिभ आन्सर नै आयो।
यो हुँदैन भन्ने नै कुरा नेगेटिभ आन्सर नै आयो। सो अब मैले सोध्न चाहेको र खोजेको कुरा, what is the moral, अहिले मोरली कुन स्थितिमा गुज्रिरहेको छ थ्री स्टार क्लब र अब अगाडि बढ्दाखेरि के सोचिराख्नु भएको छ?
पछिल्लो दिनमा जुन किसिमको अवस्थाबाट थ्री स्टार क्लब गुज्रेको छ नि, त्यसले गर्दाखेरि थ्री स्टार क्लब अहिले अत्यन्तै स्ट्रङ पनि भएको छ।
ओके,
जुन किसिमको सङ्घर्षहरू गऱ्यौँ, बिचालो त सबै नेपालीलाई आएकै कुरा हो, बिचालोको मार त सबैलाई परेकै कुरा हो, जसले गर्दा लिग रोकियो।
परेन
बिचालो लगतै हामीले हाम्रो अध्यक्षलाई एउटा दुर्घटनामा गुमाउनु पर्यो, जो अखिल नेपाल फुटबल सङ्घको पनि एक्टिङ प्रेसिडेन्ट हुनुहुन्थ्यो होइन।
हो, हुनुहुन्थ्यो,
त्यस लगतै लिग सुरु हुँदाखेरि नेपाल चरम नाकाबन्दीबाट गुज्रेको अवस्था है, त्यसको बावजुद पनि हाम्रो अफिसियलहरूले आफ्नो घरमा भान्सामा चलाइराखेको ग्यास सिलिन्डर प्लेयर होस्टेलमा लगेर पनि खेलाडीहरूलाई डाइट खुवाउनेदेखि खाना खुवाउनेदेखि लिएर त्यो सबै गर्नुभयो। आफ्नो गाडीको पेट्रोल झिकी झिकी प्लेयरहरूलाई ट्रेनिङमा आउनुको लागि कुनै बेला पनि बाधा व्यवधान नहुने गरिकन त्यो किसिमको व्यवस्था गरेर रात दिन मेहनत गरेर अन्तत लिग च्याम्पियन भयो। त्यो हुनु चलिराख्दाखेरि अन्तिम खेलहरू बाँकी हुँदाखेरि क्याप्टेन र भाइस क्याप्टेन एउटा अर्को स्क्यान्डलमा फसेर अर्को त्यो बेला परेको चोट छँदैछ।
हो छ
त्यो पछि लिग च्याम्पियन भइसकेपछि अब विभिन्न फेज चरण पार गर्ने क्रममा रिसेन्टली हामीले हाम्रो टिम म्यानेजरलाई पनि गुमाउनु पर्यो, कृष्णबहादुर श्रेष्ठलाई। भुइँचालोले नगरपालिकाले हामीलाई दिइराखेको भवन, हाम्रो आफ्नो भवन पनि छैन, हाम्रो प्रपर्टी छैन थ्री स्टार क्लबको, नगरपालिकाले हामीलाई एउटा भवनमा एउटा अफिसको लागि ठाउँ दिइराखेको थियो।
दिएको थियो।
भुइँचालोपछि त्यो पनि क्षतिग्रस्त भएर भत्काइ नै सकेको अवस्था छ। यी सम्पूर्ण कुराहरूले गर्दाखेरि हामीले धेरै भोगेको वर्ष हो यो। हामीलाई एक्ज्याक्टली र खुसी थ्री स्टार क्लब मात्रै खुसी भएको अवस्था थिएन।
खुसीको क्षण एउटा आयो,
ओके, लिग च्याम्पियन हुँदाखेरि थ्री स्टार क्लब मात्रै खुसी भएको थियो, केही मलम लागेको थियो हाम्रो घाउमा।
देश नै खुसी भएको। यहाँ त उसले देशलाई जिताएर आएको हो।
हजुर, हामीले त लिग च्याम्पियन हुने बित्तिकै त्यो ट्रफी हाम्रो दिवंगत अध्यक्षज्यू ललित कृष्ण श्रेष्ठलाई समर्पण गऱ्यौँ नै, होइन। त्यसपछि अब एएफसी कप सेकेन्ड राउन्ड पुग्दाखेरि होल नेसनले यो हुने बित्तिकै के हुन्थ्यो अमन भनेदेखि अब आगामी वर्षहरूदेखि हुने एएफसी कप हामी जुन स्टेजबाट जानु पर्यो नि, एएफसी प्लेअफ क्वालिफायरदेखि गयौँ नि हामी, क्वालिफायर राउन्डदेखि जानु नपर्ने या सिधै प्लेअफ खेल्न पाउने, या चाहिँ नि अझै हामीले यो दोस्रो चरणमा कति राम्रो गर्यो त, ग्रुप स्टेजमा हामीले कति राम्रो गर्यो, सिधै ग्रुप स्टेजमासम्म पनि चान्स पाउने र नेपालले थप सिट पनि पाउन सक्ने सम्भावना।
एक चरण हामी माथि पुगिसक्थ्यौँ। Okay, so first and second as well, एक मात्र सिट।
अहिलेको लागि नेपालले एउटा मात्रै सिट पाइरहेछ, एउटा मात्रै कोटा पाइरहेछ भनेदेखि थ्री स्टार क्लबले कति राम्रो गर्यो अथवा आगामी वर्षहरूमा नेपाललाई रिप्रेजेन्ट गर्ने क्लबहरूले एएफसी कपमा कति राम्रो गर्यो, त्यसको आधारमा ऱ्याङ्किङ हुन्छ त्यहाँ हेर्नुहोस्।
डेफिनेटली, किनकि कुनै पनि देशमा हामीले युरोपियन फुटबलहरूमा याद गरेकै कुरा हो, इफ एउटा सर्टन देशको लिग चरण लिग सिस्टम बलियो हुँदै गएपछि र उनीहरूको च्याम्पियन्स लिग युरोपा लिगमा पर्फर्मेन्समा एकपछि अर्को क्वार्टर फाइनलिस्ट, सेमी फाइनलिस्ट, finalist आउँदै गएपछि त्यो देशको कोटा थपिन्छ।
एक्ज्याक्टली। उदाहरणको लागि भनौँ भने इपिएलको टप 3 सिधै जान्छ, फोर्थ टिमले क्वालिफायरबाट जान्छ
या हो, क्वालिटी खेल्छ हो, त्यस्तो सिस्टम छ। यो हामीले अभियसली धेरै नै दुर्भाग्यपूर्ण,
नेपाली फुटबलकै लागि। तर बढी चोट चाहिँ नि अब हामी जुन किसिमले थ्री स्टार क्लबको लागि भनेर लागिरहेका छौँ, मरि मेटेर दिन रात नभनिकन हामीलाई बढी चोट पर्ने नै भयो। तर thanks to all A division football क्लबको मेम्बर्सहरू र फ्यान्सहरू, यो बेला चाहिँ थ्री स्टारलाई परेको चोट हो, हामीलाई मतलब छैन भनेर कोही पनि बस्नु भएको छैन।
छैन, सबै सपोर्टमा छन्।
प्रत्येक जिल्लाबाट, प्रत्येक फुटबल क्लबबाट व्यक्तिगत रूपमा उहाँहरू भेट्नलाई आउनु भएको छ, हामीले बोलाएको प्रेस कन्फरेन्समा उहाँहरूले सहभागिता जनाउनु भएको छ र एउटा ऐक्यबद्धताको पनि बाचा दिनुभएको छ।
ओके,
त्यसले गर्दाखेरि हामीले चाहिँ अलिकति मन छ नि, अलिकति हामीले चाहिँ नि हलुको भएको महसुस गरेको अवस्था छ, मलम लागेको छ केही हदसम्म, सबैले साथ दिइराख्नु भएको छ।
अलिकति हलुको, अलिकति भए पनि। अच्छा, I feel really very sad as well है। अब हो, we need to look forward. यसबाट तपाईँहरूले आफैले पनि भन्नुभयो, यसले हामीलाई युनाइट पनि गरेको छ, अझै स्ट्रङ पनि बनाएको छ फ्युचरको लागि भनेर।
एक्ज्याक्टली,
आफ्नोबाट केही गलत भएको छैन, दोस्रो अरू कोहीले गलत गर्दाखेरि आफूले पाएको चिज खोसिएको छ। I am very sorry Sanjeevji, but still let's hope यसले केही पोजिटिभ परिवर्तन नै देशमा आमूल परिवर्तन नै केही आउनेछ कि, लिडरसिप त्यो क्वालिटीमा पनि केही उनीहरूको मन मस्तिष्कमा केही छिराउनेछ कि, भावनामा हामी कति अगाडि बढेका छौँ, खेलाडी खेलमा लागेका अन्य मानिसहरू र उहाँहरूमा कतिको डिफ्रेन्स छ खेलप्रतिको उहाँहरूको लगावमा भन्ने कुरामा केही थोरै परिवर्तन आइदियो भने पनि सायद देशको फुटबलको संरचनामा ठुलो परिवर्तन आइदिएला।
thank you man. हजुर, एक्ज्याक्टली,
त्यही नै कामना हामी गर्न सक्छौँ। I'm so sorry once again, so sad. Thank you so much for coming to our studio. And I think now finally हाम्रो अडियन्सले के भएको थियो, कस्तो भएको थियो र अब फ्युचरमा यो नहोस् भन्ने कामना तपाईँ पनि सायद गर्न चाहनुहुन्छ।
अवश्य पनि। र फुटबल हाम्रो लागि यस्तो चिज हो अमन, र फुटबल नै एउटा चिज हो जसले गर्दाखेरि अमन र सञ्जीवलाई एउटा बेस्ट फ्रेन्ड बनाइदिएको माध्यम फुटबल नै हो, होइन?
बाँधेको छ, या बनाएको छ, फुटबल नै हो, डेफिनेटली
र फुटबल नै एउटा माध्यम हो जसले गर्दाखेरि हामीले चाहिँ नि एउटा ठुलो परिवार, हामीले फुटबलको स्पोर्ट्सको एउटा ठुलो परिवार हामीले बनाउन सकेको अवस्था छ।
खडा गरेका छौँ, खडा गरेका
जहाँ गए पनि हामीलाई फुटबलमा लागेको मान्छेको हिसाबले एउटा चिन्ने गरिन्छ।
छौँ, चिनारी हुन्छ
त्यो फुटबलमा लागेर एन्फासँग पनि हामीले चाहिँ नि सहकार्य गर्दै अघि बढिरहेको अवस्था। र आजको दिन हामी एन्फासँग कुरा गर्दाखेरि एन्फा एकातिर, हामी अर्कोतिर बसेर कुरा गर्नु पर्दाको दुःख पनि छ नि, शब्दमै बयान गर्न सक्दिनँ म।
definitely. Anyways, let's hope for our best. अनि फ्युचरमा यो सबै कुरा केही न केही अघि मैले भने जस्तै केही हदसम्म सुधारियो भने डेफिनेटली नेपाली फुटबलको स्तर र सबै चिज नै from management to coaching to players सबै चिज बलियो हुँदै जानेछ।
Let's hope for the best.
यही नै कामना गरौँ हामी है। Thank you so much for coming to us today.
Thank you and thank you so much.
The name of the game.